नेपाल प्रहरीको जागिर भनेको नेपालमा सबभन्दा कठिन जागिर मेरो विचारमा। अनि म यहाँलाई भन्छु कसरी, नेपालको प्रहरीको जागिर जतिको कठिन जागिर कुनै पनि दोस्रो जागिर छैन कि। म किन भन्छु है, तपाईँको एउटा सिपाहीदेखि अफिसरको almost on a daily basis, यो त मैले किनभने म यही काम पनि गरा भएर मोनिटर पनि गरा, एउटा अफिसरको एउटा सिपाहीको ड्युटी कति घन्टा हुन्छ थाहा छ तपाईँहरूलाई? On an average is 16 to 18 hours. 16 to 18 hours every day काम गरेर हुन्छ त्यो मान्छेले।
No days off.
Days off एक हप्ता एक दिन होला होइन। वर्षभरिमा कतिजनाले अब त्यो छुट्टीमा जाने, हरेक वर्ष छुट्टीमा हुँदैन, कति कति वर्षमा आफ्नो टर्न आउँछ, परिवारलाई भेट्न पा हुँदैन। हेर्नुहोस्, तपाईँको स्यालेरी त्यही हो, निम्न सबभन्दा लोएस्ट स्केल। तपाईँले खप्की खानुपर्ने, तपाईँको बसको पनि खप्की खानु पर्यो, जनताको खप्की खानु पर्यो, नेताको खप्की खानु पर्यो होइन, सबैतिरबाट खप्की खाने है। फेरि एक्सपेक्टेसन चाहिँ नि यहाँ माथि छ के, जुन किसिमको हाम्रो तपाईँको अब पोसाक राम्रो छैन, हतियार राम्रो छैन, तपाईँको बस्ने वासस्थान राम्रो छैन, पालमा बसिरहेछ कति ठाउँमा, ऊ चुहिरहेछ होइन, त्यो बिओपिजहरू त्यो आउटपोस्टहरूमा त अब त्यो एकदम विकराल स्थिति छ कि उनीहरूको होइन। त्यो माथि जुन किसिमको सोसाइटल एक्सपेक्टेसन र च्यालेन्जेसहरू। अनि अस्ति एकजना एआई साहबको इन्टरभ्यू पनि आएको छ नि, विश्वराज एआई साहबको, उहाँ 17 महिना अगाडि सिनियर हुँदाखेरि पनि अनराइभल क्यान्डिडेट हुँदाखेरि पनि उहाँलाई चाहिँ नि 7 करोड रुपियाँ मागियो अरे प्रमोसन गर्नलाई होइन।
ओके।
यो कुरा रमेश खरेलले ओपनली पब्लिकली बोलेको छ। नेपाल पुलिसमा चाहिँ नि प्रमोसन पोस्टिङ हुनलाई चाहिँ नि बोरामा पैसा र सुटकेसमा पैसा नहालिकन हुँदैन होइन। त्यो भयो। तपाईँको करियर प्लानिङ पटक्कै छैन, टाइममा कहिले पनि पोस्टिङ हुँदैन, राइट म्यानले कहिले पनि प्रमोसन पाउँदैन होइन। तपाईँले जी हजुरी नगरिकन पैसा नखुवाइकन जग जाएर रहेछ होइन। यो वातावरणमा चाहिँ नि अपरेट गर्नु परेको छ पुलिसलाई। अर्को कुरा हेर्नु न, त्यो जुन चाहिँ नि प्रहरी जुन चाहिँ नि त्यो राइट पुलिस हुन्छ नि, तपाईँ हामीलाई त्यो राइट गियर लाएर 2 घन्टा उभाइदिउँ त्यो घाममा, हामी 2 घन्टा त कि 1 घन्टा पनि सक्दैन। त्यो गियर कम हेभी, अहिले त अझ बेटर गियर छ, पहिला त त्यो पाल पालमा चाहिँ नि फलामको रड राखेर राखिन्थ्यो त्यो गियर, त्यत्रो त्यो वेट बोकेर यहाँ वेट राखेर चाहिँ दौडिनु पर्थ्यो पुलिसले होइन। आजको दिनमा अलिकति मोर एडभान्स छ, but it's a very heavy gear है। त्यो इन्भाइरोमेन्टमा त्यो फेरि तपाईँको उभिरहनुपर्छ होइन, खुट्टाले उभिरहिसकेपछि तपाईँको जुन किसिमको फटिग, जुन किसिमको तपाईँको बडीमा स्ट्रेस पर्छ नि, एउटा ह्युमन बडी त हो नि, त्यो म्यासिभ हुन्छ कि। सो पुलिसको operating environment is the most stressful environment होइन, लिस्ट अप्रिसिएटेड होइन, एन्ड मोस्ट डिमान्डेड के। सो एकदमै इन्कन्सिस्टेन्सी छ कि, त्यसले गर्दाखेरि चाहिँ नि त्यो अनि ट्रेनिङकै रूपमा जस्तै भनौँ न, हतियार दिएछ, यो हतियार जुन चाहिँ नि अब एसएलआर भनौँ, त्यो चाहिँ नि रेमनेन्ट अफ the conflict हो कि। कन्फ्लिक्टको बेलामा माओवादी द्वन्द्वको बेलामा चाहिँ नि के भयो, पुलिस माथि आक्रमण भयो, त्यसलाई काउन्टर मेजर के गर्यो, यिनीहरूलाई चाहिँ नि नेपाली सेनाको चाहिँ नि त्यो राइफलहरू दियो। अब त्यही आजसम्म पनि आएछ होइन, त्यो चेन्ज भएको छैन। हामीले मोडर्नाइज गर्नुपर्ने हो, के पनि छैन। अब जस्तै तपाईँ भनौँ, प्रहरीको जागिरको अवधि जम्मा 30 वर्ष छ होइन, 19-20 वर्षमा जागिर खाएको, 50 वर्ष प्राइममा गएर ऊ त जान्छ हेर्नुहोस् होइन। 50मा त बल्ल लिडरसिप लेभलमा पुगेर राम्रो पोलिसिजहरू ऊहरू गर्ने बेलामा सबैजना भ्याट भ्याट जान्छ। तपाईँले हेर्नुभयो भने in the last 10-15 years Nepal पुलिसको त इन्स्टिट्युसनल त्यो ऊ नै पुरै मेट्नी गरेर लिडरसिप गएको छ कि। एकैचोटि डिआइजी भएको मान्छे आइजिपी भएको छ, एसएसपी भएको मान्छे एकैचोटि एआइजी भएर आइजिपी भएको छ। माथिको त्यो लटहरू छ नि, त्यो 30 वर्षको कारणले झ्याप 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 गएपछि त्यो लेभल अफ त्यो माथिको लिडरसिपको त्यो ऊ छ नि, त्यो नै ओभरनाइट गएपछि you have this people that are not त्यो लिडरसिपमा नपुगिसकेपछि त्यसलाई ह्यान्डल कसरी गर्ने ऊ गर्ने त्यो थाहा नै नपाइकन लिडरसिपमा पुगेको हुन्छ कि। सो यो अनेक विधाबाट हेर्दाखेरि चाहिँ पुलिसको रिफर्म एकदमै एकदमै जरुरी छ। प्लस त्यसमा डुप्लिकेसन अफ एफर्ट पनि भयो। तपाईँको हेर्नु न, एपिएफ आएको छ होइन, एपिएफले पनि क्राउड कन्ट्रोल गराएछ, उसले पनि गराएछ।
बोर्डरमा हेर्नुभयो भने डुप्लिकेसन अफ बिओपी एपिएफको पनि छ, त्यसको अलिकति यतापट्टि आएपछि पुलिसको पनि छ। अर्को पुलिसको रिफर्म भन्ने चाहिँ कहाँबाट पनि गर्नुपर्छ जस्तो लाग्छ भने पुलिसको डिप्लोइमेन्ट छ नि, हाम्रो चाहिँ नि जुन किसिमको फर्मेसन हुन्छ कि, अब पुलिसको गणहरू छ कि, त्यो गण भने it's a formation होइन, त्यो गणहरूको फर्मेसन र त्यसको डिप्लोइमेन्ट कसरी भएको छ भन्ने कुरा त्यो भेरी इनइफेक्टिभ छ जस्तो लाग्छ मलाई मैले देख्दाखेरि होइन। किनभने एउटा गणमा जम्मा 800 जना जति हुन्छ सरदार, तर त्यो गणमा मैले सुनेअनुसार त्यो गणमा फुल त्यो ऊ चाहिँ कहिले पनि हुँदैन अरे। किन भन्दाखेरि त्यो प्रहरीलाई कसैको नेताको घरमा कुनै उसको घरमा गर्दाखेरि 2-3 हजार भन्दा बढी ऊ त त्यो नन पुलिस वर्कमै गइरहेछ कि, पर्सनल सिक्युरिटी ऊ जस्तो एसओ भएर सिक्युरिटी अफिसर भएर कसैको पिएसओ भएर चाहिँ नि हिँडेको भरमा अब त्यो त फेरि सयौँ छन् होइन।
पर्सनल सिक्युरिटी जस्तो,
सो पुलिसको सङ्ख्या त्यहाँबाट पनि घटाएको छ कि त्यो जुन। अनि अहिले अर्को कुरा चाहिँ नि के देख्नमा आएछ भने यो रिपोर्ट्सहरू पनि आइसकेको छ।